हेलो नमस्ते साथीहरू, आज चाहिँ हाम्रो घर पछाडिको करेसाबारीमा भएको तरकारीहरू हजुरहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् न, बैगुन कति छिटो हुर्किएर फलेर फुलेर सबै। ल हेर्नुहोस् त, अब त फुलहरू कति धेरै फुलेको छ, फली पनि सकेको छ यी। अनि थोरै थोरै फलेको छ, धेरै फल्छ अलिकति 2-4 दिन पछाडिदेखि। अब अहिले चाहिँ अलिकति फलेको थियो, बुवाले अघि टिपेर तरकारी खानको लागि भित्र लगिसक्नु भएको छ। र यता रह्यो यो पनि बैगुनै भयो, गमलामा रोपेको पनि कस्तो राम्रो सप्रेर आएको क्या, पानी मल सबै भिटामिन मिलेपछि त यसरी आउँदो रहेछ नि। यहाँको मल कस्तो मलिलो। यहाँ खुर्सानी, डल्ले खुर्सानी, यहाँ खुर्सानीको फेदमा देख्नुभयो पिँडालु रोप्नु भएको, पिँडालु पनि। र धेरै थरीको खुर्सानी छ, अनि डल्ले खुर्सानी, भिँडे खुर्सानी, लामो खुर्सानी, जिरे खुर्सानी, ठाडे खुर्सानी, कति थरी हो खुर्सानी पनि। ल हेर्नुहोस् यहाँ बकेटमा रोपेको खुर्सानी पनि कस्तो राम्रो छ। ल हेर्नुहोस् त, यो बाल्टिनमा कस्तो राम्रो सप्रेर आएको। ए अनि यता रह्यो बारीमै रोपेको। ल हेर्नुहोस् यहाँ टमाटर, लोकल टमाटर थाक्रोमा जान लागेको छ र सिमी थाक्रोमा गइसकेको छ। अनि यता काँक्रो हेर्नुहोस् न फुलेको, फल्न थालिसकेको। अनि यता रह्यो करेला पनि, करेला त अझ ए फलेर हेर्नुहोस् त यत्रो भयो करेला फलेर। अनि कस्तो राम्रो देखेको थाक्रोमा सबै खालको तरकारीहरू गएर फल्दा। लौका चाहिँ छैन, रोपेको होला। अनि यतापट्टि रह्यो चिप्ले भेन्डी, लोकल टमाटर यता देखेको जति। अनि त्यस पछाडि सबै लोकल टमाटर यताको। अनि यता चाहिँ ठुलो टमाटर, ठुलो टमाटर चाहिँ फलिसकेको छ। आहा कस्तो राम्रो, कति धेरै सप्रेर आएको छ हेर्नुहोस् न। यो मेहनत धेरै छ बुवा आमाको, कस्तो राम्रो हेर्नुहोस्। टमाटर फलेर बाक्लै फलिसक्यो। दुई थरी टमाटर, एउटा लोकल एउटा ठुलो खालको। ठुलो चाहिँ फलिसक्यो, लोकल चाहिँ अहिले थाक्रोमा जाँदैछ। अनि यता खुर्सानी, ठुलो खुर्सानी पनि छ यहाँ। यता चाहिँ फलिसकेको हेर्नुहोस् न। अघि मैले खाना खाँदा दुईवटा रातो रातो पाकेको खुर्सानी लगेर खाएँ, कस्तो मिठो पिरो क्या, वा। ल हेर्नुहोस् त, भर्खर बुवाले पानी हाल्नु भएको छ। घाम आज बेसरी चर्केको छ कि गर्मी छ। ल हेर्नुहोस्, यस्तो राम्रो तरकारीहरू सप्रेको देख्दा त भिडियो नबनाई मनले मानेन। ल हेर्नुहोस्, यो चाहिँ भिँडे खुर्सानी, ठुलो खालको खुर्सानी क्या, चाउमिनहरूमा राखेर खाने। सबै खालको खुर्सानीहरू छन्, टमाटर पनि, अनि बैगुन पनि लोकल, अनि त्यसपछि बिकासी सबै छ। ल हेर्नुहोस्, हाम्रोमा यो पालि चाहिँ फर्सी चाहिँ छैन, अनि अरू चाहिँ सबै किसिमको तरकारीहरू छ। कस्तो रमाइलो क्या। ल हेर्नुहोस्, आफैले रोपेर खाएको आनन्दै छुट्टै आउँछ क्या। अनि किन्न त बजारमा पनि किन्नै पर्छ, तर पनि अलिअलि आफूले रोपेको पनि खाँदा कस्तो आनन्द आउँछ। ल हेर्नुहोस्, म त तरकारी बारीमै हराएँ क्या। कस्तो राम्रो छ, हेर्दा आँखा नथाक्ने, मन नअघाउने। भिडियोहरू फलेपछि नि हजुरहरूलाई म देखाउने छु। थाक्रोमा सबै थरी तरकारी फल्दा त कस्तो आनन्द आउँछ नि टिप्नलाई, रमाइलो छ। यहाँको माटो चाहिँ एकदमै मलिलो हुँदो रहेछ। भिटामिन, पानी, मल जल सबै टाइममा राखेपछि त क्या मजाले आएको नि। ल हेर्नुहोस्, ए थोरै ठाउँ रोप्दा नि धेरै पुग्छ क्या। पल्ला छेउमा पनि अघिको, अहिले यतापट्टि थोरै। ए यहाँ चाहिँ फुलबारी भयो। घर पछाडि मात्रै तरकारी रोप्न पाइन्छ, अब अगाडि चाहिँ पाइँदैन, यहाँ चाहिँ मिल्दैन। अगाडि चाहिँ फुल मात्रै, यो चाहिँ अहिले जति देखाएँ घर पछाडि मात्रै हो, घर अगाडि चाहिँ फुलहरू रोपेको छ। ल हेर्नुहोस्, फलिरहेको छ यो। अहिले त ए यत्तिको फलेको छ, धेरै बाक्लो फल्छ यो त, थोरै थोरै मात्रै फल्न सुरु गरेको हो। म त यो भिडियो खिच्दा पनि कति धेरै गर्मी चाहिँ घाम चर्किरहेछ, तर पनि रमाइलो लागिरहेछ। ल साथीहरू, सबैजनाले मेरो पेजलाई फलो गर्नुहोस्, लाइक सेयर गर्नुहोस् अनि युट्युब कल्पना दाहाल अफिसियल युट्युबलाई नि सर्च गरेर सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि मलाई माया गर्नुहोस्। फेसबुक पनि कल्पना दाहाल आचार्य कल्पना दाहाल अफिसियल पेजहरूलाई पनि हजुरहरूले फलो गर्नुहोला। हजुरहरूको माया साथ सपोर्टको लागि thank you so much. यहाँ फुलहरू, यो घर पछाडि रोपेको पुदिनाहरू, यो यतापट्टि पनि छ खुर्सानी, फेरि हेर्नुहोस् न यहाँ घरको ठ्याक्कै सुरमै। Thank you so much साथीहरू मेरो भिडियो हेर्नुभएकोमा। आजको भिडियो चाहिँ यस्तै भयो, रमाइलो लागिरहेछ मलाई। Thank you. तुलसी यत्रो भयो हाम्रो, एउटा मात्रै होइन धेरैवटामा तुलसी छ, धेरैवटा गमलामा, एउटा चाहिँ घरभित्र पनि छ, बाहिर उतापट्टि पनि छ। Thank you for watching.